दर्शक, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। घर घरमा ज्येष्ठ नागरिकको सेवादेखि महिलाहरूको विभिन्न समस्या समाधान गर्नको लागि शिविरहरू पनि सञ्चालन गर्दै आइरहेको छ। त्यति मात्रै होइन, यतिखेर भने काठमाडौँ महानगरपालिकाले महिलाहरूको स्तन, पाठेघरको मुख्य क्यान्सर लगायतका समस्या समाधान गर्नको लागि निःशुल्क उपचार गर्ने हेतुले वीर अस्पतालसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालबीच महानगरभित्रका महिलाहरूको स्तन, पाठेघर र पाठेघरको मुख सर्भाइकल क्यान्सरको निशुल्क जाँच तथा उपचारका लागि सम्झौता भएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको रोहबरमा सम्झौता पत्रमा महानगरका तर्फबाट स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसी र वीर अस्पतालका तर्फबाट निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले हस्ताक्षर गर्नुभएको हो। सम्झौता कार्यक्रममा कार्यवाहक प्रमुख सुनिता डङ्गोलले क्याम्पलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै धेरैभन्दा धेरै नागरिकलाई सेवा प्रदान गर्ने लक्ष्य राखिएको बताउनुभयो। उहाँले क्यान्सरसँग सम्बन्धित सचेतना फैलाउने कार्यक्रमलाई पनि प्राथमिकता दिनुपर्ने र क्याम्पकै क्रममा कार्यक्रमको मध्यावधि समीक्षा गर्नुपर्ने उहाँको धारणा रहेको छ।
हामीले यो क्याम्प सुचारू गर्ने, क्याम्पलाई व्यवस्थित बनाउने, क्याम्पमा धेरैभन्दा धेरैले सेवा पाउनुहोस् भन्ने एउटा पाटो छ भने त्योभन्दा पनि अघिल्लो फेज एकदमै इम्पोर्टेन्ट छ। त्यो भनेको अवेरनेस, त्यो भनेको सूचना प्रवाहको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ, जसले गर्दाखेरि हाम्रो क्याम्प साँच्चीकै नै सफल हुनेछ। यसको लागि यहाँहरू सबैजनालाई मैले अनुरोध पनि गर्न चाहेँ र यो वर्षको यो सहकार्यले अझ धेरैजनाले सेवा पाउनुहुनेछ र यो सहकार्य अझ धेरै व्यवस्थित र सुखद होस् भन्ने पनि चाहन्छौँ। र त्यसमा हामीले क्याम्प गरिराख्दाखेरि मिड टर्म रिभ्यूहरू जस्तो पनि गरौँ। बिचमा अब एक महिना जति गरिसकेपछि अथवा 15-20 दिन गरिसकेपछि पनि हामी रिभ्यू गरौँ, जसले गर्दाखेरि केही कुराहरू चेन्ज गर्नुपर्छ भने पनि चेन्ज गरेर अघि पनि बढाउँला। त्यसमा पनि केएमसी हामी चाहिँ फ्लेक्सिबल छौँ र यहाँहरू पनि त्यो फ्लेक्सिबल हुनुहुन्छ भन्ने नै हामीले आशा गरेका छौँ।
काठमाडौँ महानगरपालिका र वीर अस्पतालबीच भएको सम्झौता पत्रबाट प्रदान गरिने सेवाहरूबारे काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका मेडिकल अधिकृत डाक्टर दिवस नेउपानेले प्रश्न पार्नु भएको थियो।
काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने महिलाहरूको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर सम्बन्धित जाँच र उपचार कार्यहरूमा सम्झौताका पक्षहरूबीच समन्वयात्मक ढङ्गले कार्य सम्पादन गर्ने उद्देश्यले विनियोजित बजेट रु 1 करोड 50 लाख अक्षरूपी रु 1 करोड 50 लाख मात्रको परिधिभित्र रही देहाएका शर्त, बन्देज तथा दायित्व वहन गर्न आपसी सहमति गरी यो सरकारी अस्पतालसँगको सम्झौता पत्रमा हस्ताक्षर गरी एक एक प्रति लियौँ दियौँ। शर्तहरू: 1 नम्बर, दोस्रो पक्षबाट कामपा अन्तर्गतका सम्पूर्ण वडाहरू समेटिने गरी कामपा अन्तर्गतका स्वास्थ्य कर्मीहरू तथा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि सचेतना तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। प्रथम पक्षका स्वास्थ्य संस्थाहरूबाट दैनिक 100देखि 120 जनासम्म सेवाग्राहीलाई दोस्रो पक्षले सहजताका साथ सेवा उपलब्ध गराउनु पर्नेछ। दोस्रो पक्षले कार्यक्रम सम्पन्न भए पश्चात सेवाग्राहीको सङ्ख्या, परीक्षणको रिपोर्ट तथा उपचार सम्बन्धी सेवाग्राहीको अभिलेख हार्ड कपी र सफ्ट कपी दुवै उपलब्ध गराउनु पर्नेछ।
समाजप्रतिको उत्तरदायित्व अन्तर्गत सो सम्झौता जनचेतनामूलक कार्यक्रम भएको बताउनुहुँदै वीर अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले विगत वर्षभन्दा यस वर्ष अझ बढी सेवा प्रदान गर्दै समुदायमै पुगेर सचेतना फैलाउने तथा नागरिकलाई उच्च स्तरीय सेवा उपलब्ध गराउने प्रयास गरिने बताउनुभयो।
हामी सबै मेडिकल पर्सन नै छौँ, तर हाम्रै घरमा पनि हामीले भन्दा भन्दै पनि यो पछाडिको स्टेजमा पत्ता लाग्ने धेरै बिरामीहरू हुनुहुन्छ। त्यसकारण चाहिँ यो एकदमै नेपाली समाजको लागि ठुलो एउटा हामीले समाजप्रतिको उत्तरदायित्वमा ठुलो यो जनचेतनाको कार्यक्रम हो र यसबाट लास्ट इयर पनि धेरैले सेवा लिनुभएको छ। यो साल अझ बढी हामी कम्युनिटीमै गएर अवेरनेसका विभिन्न प्रोग्रामहरू हाम्रो डाक्टर साहबहरूसँग हाम्रो इन्टरेक्सन भइ नै रहेछ। सरहरूको सहयोगले हामी यसलाई अझ यसपटक चाहिँ सशक्त रूपमा चाहिँ जान्छौँ र बढीभन्दा बढी मान्छेलाई कसरी लाभान्वित बनाउने भन्ने कुरा हामी गर्छौँ। अस्पताल प्रशासनको तर्फबाट लास्ट इयर अलिकति सेवाग्राहीहरूलाई ठाउँ ठुलो भइदियो हुन्थ्यो, सजिलो भइदियो हुन्थ्यो, अलिकति छिटो देखाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। हामी लिमिटेड रिसोर्सेसमा पनि सकेसम्म एकदमै उच्च स्तरीय सेवा दिनलाई प्रयास गर्छौँ।
सम्झौता अनुसार वीर अस्पतालले दैनिक 100 देखि 120 जनासम्म सेवाग्राहीलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्नेछ। यसका साथै अस्पतालले महानगरपालिका अन्तर्गतका स्वास्थ्यकर्मी र सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि क्यान्सर सम्बन्धी सचेतना तथा अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गर्नेछ। सेवाग्राहीको विवरण, परीक्षणको रिपोर्ट र उपचार सम्बन्धी सबै अभिलेख अस्पतालले हार्ड कपी र सफ्ट कपी दुवै माध्यममा सुरक्षित राख्नुपर्ने शर्त राखिएको छ। सो सम्झौता आगामी 2083 साल जेठ 30 गतेसम्म सञ्चालन हुनेछ। कार्यक्रमको प्रभावकारिता सुनिश्चित गर्न काठमाडौँ महानगरपालिकाले समय समयमा अनुगमन गर्ने र अस्पतालले अनुगमनका क्रममा दिएका सुझावहरूलाई अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने प्रावधान रहेको छ। यस सहकार्यले क्यान्सरको समयमै पहिचान र उपचार गरी महिलाहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउने अपेक्षा गरिएको छ। महानगरपालिकाको स्वास्थ्य विभाग र वीर अस्पतालको अङ्कोलोजी विभाग बीच भएको साझेदारीले नगरवासी महिलाहरूको स्वास्थ्य सुरक्षामा नयाँ आयाम थप्ने विश्वास गरिएको छ।